ए नमस्ते नमस्ते।
त्यहाँ अगाडि छोड्नुहोस् अब मान्छे।
यता आउनु, अगाडि नबस्नु।
किन अगाडि किन
होइन,
त्यहाँ अगाडि
कतापट्टि फर्कने हो?
भेटेन या यार।
थोरै अगाडि आउनु पर्यो।
अलिकति आउनु। यसै गरी सुरक्षाकर्मीका टोलीहरूलाई पनि
एउटा मात्रै,
एउटा मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
चौकीमा राख्ने त
अब यसै
फोटो फोटो।
यसै हाम्रा यसै कार्यक्रमका सभापतिज्यूले हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। अब यस कार्यक्रममा
मायाको चिनो लिएर खिचौँ न हामी।
केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यूलाई केही आफ्नो दुई शब्द भनाइ, केही आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
मेरो भनाइ अब आज कार्यक्रमका सभापतिजी रमेशजी होइन, रमेश लामाजी, त्यसपछि हाम्रो यस पालिकाको पार्टी अध्यक्ष हाम्रो भाग्यश्री लामाजी, अन्य आमन्त्रित साथीहरू, प्रेस पालिकाका अन्य कार्यकर्ता मित्रहरू, पदाधिकारीहरू सम्पूर्णलाई म जय नेपालको नामले अभिवादन गर्न चाहन्छु। सबैलाई जय नेपाल। आज यो महत्त्वपूर्ण अब यो चाहिँ नि गौतम बुद्धको चाहिँ नि अब यो के अरे यसलाई मूर्तिको उद्घाटनको कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद।
ल यादै यिनीहरूलाई गाह्रो भयो।
म धन्यवाद यहाँहरू आयोजक मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दछु। यो चाहिँ नि अब यो गाउँपालिकाको एक नम्बर क्षेत्रको चाहिँ नि यसलाई के भन्छ चाहिँ अब पदेली होइन, पदेली ठाउँमा ककनी गाउँपालिकाको एक नम्बर प्रदेशको पदेली गाउँमा चाहिँ नि यो महत्त्वपूर्ण चाहिँ नि अब यो चाहिँ नि अब भएको छ, के अरे मूर्तिको चाहिँ नि निर्माण भएको छ, उद्घाटन भएको छ। गौतम बुद्ध भनेको अत्यन्त महत्त्वपूर्ण हो। नेपालमा जन्मेको गौतम बुद्ध आजभन्दा 2566 वर्ष अगाडि, 2566 वर्ष अगाडि नेपालमा जन्मेको हो। तैपनि नेपालमा जन्मेको भए पनि उहाँले जुन प्रकारको धर्म प्रचार गर्नुभयो, जुन प्रकारको धर्म प्रचार गर्नुभयो, दर्शन जसरी प्रचार गर्नुभयो, त्यसले विश्वभरि नै चाहिँ नि अब यो चाहिँ नि अब गौतम बुद्ध धर्मलाई विश्वास गर्ने मान्छे छन्। अहिलेको हिसाबमा अहिलेको विश्वमा करिब 50 करोड व्यक्ति अब बुद्ध धर्मलाई विश्वास गर्नेछन्। अब यहीँबाट पनि चाहिँ नि जस्तो दक्षिण एसियाका कतिपय मुलुकहरूलाई चाहिँ नि अब अहिले बुद्धिस्ट मुलुक छ, बुद्धिस्ट कन्ट्री छ, त्यसमा पनि चाहिँ नि अब यहीँबाट सुरु भएको, बुद्धिस्ट सुरु भएको हो। यो अत्यन्त महत्त्वपूर्ण कुरो हो। गौतम बुद्धलाई मान्ने पनि चाहिँ नि अत्यन्त संसारभरिका चाहिँ नि नेपालको अब सानो ठाउँमा चाहिँ नि लुम्बिनीमा उहाँ चाहिँ नि जन्मिएको हो, लुम्बिनीमा जन्मेको हो। लुम्बिनीमा सानो उहाँका पिता पनि राजा जस्तै थिए त्यहाँ, अनि छोरा। त्यसपछि उहाँले चाहिँ नि यत्रो चाहिँ नि यो आफ्नो सिद्धान्त, आजको नयाँ धर्म चाहिँ नि विकास गर्नुभयो। त्यसलाई चाहिँ नि सारा संसारभरि चाहिँ धेरै मुलुकहरूमा पनि चाहिँ नि अब बुद्धिस्टहरू छन्। मैले अघि पनि भनिसकेँ, संसारमा कति 50 करोड जति चाहिँ नि बुद्ध धर्ममा विश्वास गर्नेछ। अहिले अब लुम्बिनीमा पनि चाहिँ नि हामीले एउटा लुम्बिनी मन्दिर बनाएको छौँ। धेरैदेखि आजभन्दा चाहिँ नि 30-40 वर्ष अगाडिदेखि सुरु भएको हो। त्यसमा पनि सारा संसारबाट चाहिँ नि बुद्ध धर्ममा विश्वास गर्नेहरू चाहिँ नि अब यहाँ चाहिँ नि आउँछन्। यसपालि अब आजभन्दा करिब 2-3 हप्ता अगाडि चाहिँ नि बुद्धको जन्मदिन थियो, 2566 वर्ष, 2566औँ वर्षको जन्मदिनमा चाहिँ नि उहाँलाई दर्शन गर्नलाई चाहिँ नि विदेशबाट पनि धेरै आएको छ। अब खास गरेर चाहिँ नि श्रीलङ्काबाट धेरै धेरै आउँछन्, अरू मुलुकहरूबाट पनि आउँछन् र हिन्दुस्तानको प्रधानमन्त्री पनि यसपालि चाहिँ नि अब बुद्धको दर्शन गर्न आएको छ। त्यस कारण नेपालीहरूको लागि यो गौरव हो, हामी सबको लागि गौरव हो। बुद्धको बारेमा अब नेपालमा जन्मेको बुद्ध, अब नेपालमा चाहिँ नि बुद्धलाई चाहिँ नि अब बुद्धलाई धर्म गर्नको लागि, बुद्धलाई पूजा गर्नको लागि पनि चाहिँ नि संसारका विभिन्न क्षेत्रबाट पनि आउँदैछन्। यो राम्रो हो। अहिले तपाईँहरूको यो गाउँमा पनि यो गाउँपालिकाको एउटा ठाउँमा पनि यसरी जसरी बनाउनु भएको छ। अब बुद्धको पूजा गर्नलाई, धर्म गर्नको लागि यो धार्मिक धार्मिक ठाउँ हो, धार्मिक छ, धार्मिक कार्य हो। यो धार्मिक कार्यमा चाहिँ नि अब बुद्धको धर्म चाहिँ नि के भने चाहिँ नि शान्तिमा विश्वास गर्ने मान्छे हो।
टोकन खोइ टोकन
धेरै लडाइँ गर्ने, झै झगडा गर्नुभन्दा पनि चाहिँ नि शान्त शान्त सबैको सुख होस्, सबैको सुख होस्, सबैको समृद्धि होस्, सबैले शान्तिपूर्ण काम होस्, न्यायपूर्ण काम गरोस्, अन्याय कसैले पनि गर्नुहोस्, झुटमुटको काम नगरोस्, भ्रष्टाचार नगरोस्, एकदम सत्यका कामहरू अगाडि बढाउनुपर्छ भन्ने बुद्धको चाहिँ नि एउटा सिद्धान्त दर्शन पनि हो, धर्म पनि हो। त्यसकै लागि हामी सब अगाडि बढाउँ र यो गाउँपालिकालाई पनि म यो कार्यक्रम अब आयोजना गर्नुभएकोमा, कार्यक्रम सुरु गर्नुभएकोमा म आयोजक मित्रहरूलाई चाहिँ नि धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। यति भनेर चाहिँ नि म धेरै लामो समय बिताउन चाहन्न, यति भनेर तपाईँहरूसँग बिदा हुन चाहन्छु।
बाँकी छ
अब काठमाडौँ पनि पुग्नुपर्छ।
बाँकी छ एउटा
हस्, जय नेपाल। बधाई, धन्यवाद।
त्यसै गरी आनन्दबहादुर हाम्रो बुद्धिजीवीज्यूले पनि मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु।
ल,
दुई कुरा जाँड खाने मात्रै होइन क्या अहिले आउँछ।
बधाईको साथै यहाँलाई धन्यवाद।
बिदा हुन अनुरोध गर्न धन्यवाद। सञ्चालकज्यू, त्यसै आज बुद्धको मूर्ति प्राण प्रतिष्ठापन कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय डाक्टर रामशरण महतज्यू, त्यसै गरी विशेष अतिथिज्यू, त्यसै अतिथिगणहरू अनि अन्य सहयोगी दाताहरू, सहयोगी हातहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यो आजको कार्यक्रमलाई सफल र भव्य र सफल बनाउनु पर्छ भन्ने जुन उद्देश्य साथ तपाईँहरू आइपुग्नु भएको छ, यहाँलाई विशेष विशेष धन्यवाद। र यो हाम्रो साङगे बरु कुसुम परिवारको तर्फबाट र यो कमिटी, यो गुम्बा निर्माण समितिको परिवार तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आज विभिन्न व्यस्तताका कारणले पनि डाक्टर साहब आज यही समयमा कुरिरहनु भएको छ र सबैजना उठेर यहाँ हाम्रा अतिथिहरू साथीहरूलाई यहाँ उपस्थित हुनु आमा बुवा दाजुभाइ सबैलाई उठेर सबैले जोरदारका साथ सबैले ताली स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा यो अहिले यो साङगे बरु कुसुम छ्योइलिङ गुम्बा 2077 सालमा दर्ता भएको हो यो वैधानिक। तर यसको प्रोसेसिङ चाहिँ के हो भन्दा लामो समय थियो, हामीलाई 3 वर्ष यसले रोक्दै यो दर्ता गर्नको लागि। यो गुम्बा विकास समिति ललितपुरमा चाहिँ भएको यो दर्ता, त्यो अनुरूप चाहिँ हामीले चाहिँ यो ठाउँलाई चाहिँ पर्यटकीय मार्ग बनाउनुपर्छ र मात्रै नभइकन यो चाहिँ एउटा आफ्नो पहिचान र अस्तित्व जोगाउनुपर्छ उद्देश्यको साथ हामी जुन यो पँधेलीवासी मात्रै नभइकन ककनी गाउँपालिका वार्ड नम्बर 1 सिंह समुदाय समर्थन छ, यसलाई लागिरहनु भएको छ र पूर्व वडा अध्यक्षज्यूले पनि पूर्ण रूपमा उहाँले यो पहलमा गर्नुभएको छ। चन्द्रबहादुर श्रेष्ठले अहिले पनि गर्नुहुन्छ भने अहिले वर्तमान अहिले अध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्ष यो हुनुहुन्छ, अहिले हाम्रो पूर्व अर्थमन्त्री रामशरण महतज्यू हुनुहुन्छ, त्यसै गरी पार्टी सभापति ककनी गाउँपालिका सभापति हुनुहुन्छ, त्यसै गरी जुन धर्ममा लागिरहनु भएको सबै साथीहरू हुनुहुन्छ, उहाँले यो ठ्याक्कै पनि यो गुम्बाको लागि पहल गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास पनि र साथसाथै के भन्न चाहन्छु भन्दा हाम्रो योजना चाहिँ यो वास्तविक के गर्न खोजेको हो भन्दा यो पर्यटन दृष्टिकोणले पनि प्रचुर सम्भावना भएको कारणले चाहिँ हामीले दुई तिनवटा कुरो अवधारणा ल्याएको छु। एउटा मिनी पार्कको रूपमा विकासको लिने र मिनी पिकनिक स्पटको रूपमा पनि लिने र यसलाई हाइकिङ रुट बनाउने, यसलाई माथि यो तारकेश्वर चाहिँ यो माथि ककनीलाई हाइकिङ रुट बनाउने हो र माथि एउटा 22-24 राज्यको पालामा पनि ऐतिहासिक एउटा धरोहर हो, यो आफैमा एउटा धरोहर हो। यो ओखरबाउ नामाकरण पनि त्यहीँबाट नै भएको माथि तलबाट। त्यो भएको कारणले यो गुम्बा र के अरे रुम्बा राजा दरबारलाई पनि एउटा त्यो भग्नावशेषलाई एउटा बाउन्ड्री गर्ने काम पनि भएको छ र यसलाई पनि तपाईँहरूले अहिलेको जनप्रतिनिधिहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, अहिले निर्वाचित वडाको सदस्यज्यू पनि हुनुहुन्छ, यहाँ हाम्रो दुर्गाजी पनि हुनुहुन्छ, यहाँले यो पक्कै पनि यो पहल गरिदिनुहुन्छ भने पूर्ण रूपमा मैले विश्वास पनि लिएको छु। र तिनवटा कुरो वास्तविक कुरो यसलाई एउटा मोटर बाटो यहाँको, एउटा खानेपानीको कुरो छ, एउटा गुम्बाको कुरो छ, यो मिनी पार्कको रूपमा विकास गराउने र मिनी पिकनिक स्पटको रूपमा विकास गराउने जुन लक्ष्य छ, तपाईँले साथ दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिँदै आजको कार्यक्रम पानी नै पऱ्यो, आजको कार्यक्रम समापन यहीँ भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
ल thank you. ल धन्यवाद। ल।
भयो।